अब मेरो छोरो स्कुल गएर पढेर ठुलो मान्छे बन्छ है। हस् भन। ल्याऊ। खोइ त छोरोको खुट्टा कता हौ? मामु एउटा मोजा त लाउन जान्दिनँ छोरोलाई, अनि के गर्नु? ल सुन्नु त, आज छोरोलाई हजुरले स्कुल छोडिदिनु है।
हुन्छ, म बाबुलाई स्कुल पुर्याइदिन्छु।
आज यहाँ घरमा धेरै काम पनि छ, म भ्याउँदिनँ। जहिले मै पुऱ्याउन जान्थेँ, आज हजुरले लगिदिनु न। यहाँनिर उसको बुकहरू हाल्यो कि हालिन एकचोटि हेरिदिनु त। ल्याउ छोरो जुत्ता लगा, कपीहरू सबै छ हेरिदिनु है, कपी पेनहरू। ल अर्को के टाइट भयो? छैन। टाइट भयो? के भयो? टाइट भयो। ल हल्का म खोलिदिन्छु ल, पख ल, ठिक छ ल, ठिक छ ल्याउ। ल अब धेरै मोबाइल हेर्ने होइन छोरो, पढ्नुपर्छ। कहाँ मोबाइल हेरेर हुन्छ भने। ल ए टिफिन पनि छ बाबुको, यसमा पानी प्याक भइहाल्यो। ल अब मेरो छोरो स्कुल जान्छ। ल मामुलाई माया गर, मामुलाई माया गर, मामुलाई माया गर नि त। हो ल,
होइन, मैले अघिदेखि हेरिरहेको छु, छेउमा बाउ हुँदा हुँदै छोराले कति माया पाइरहेछ भनेर।
किन मैले छोरोलाई माया गर्दाखेरि तपाईँलाई डाहा लाग्यो र?
लागिहाल्छ नि, बाउ छेउमा हुँदा हुँदै छोरालाई मात्र माया गरेपछि छोरालाई चाहिँ यति धेरै माया गर्ने, अनि मलाई चाहिँ जाऊ छोरालाई स्कुल पुर्याएर आऊ भन्ने। मलाई पनि छोरालाई जस्तै माया गर्नु पर्यो।
छ्या, कस्तो कुरा गर्नुभएको होला, छोरो अगाडि नि त्यस्तो कुरा गर्ने हो?
के गरौँ त अब, तिमीले छोरालाई यसरी माया गर्दाखेरि आफूले चाहिँ मेरो पालो कहिले आउला जस्तो भइसक्यो। के मैले छोरालाई स्कुल पुर्याएर आएपछि मात्रै मैले तिम्रो माया पाउँछु?
बिहान बिहानै तपाईँलाई चाहिँ जिस्किनुपर्छ है, कस्तो मान्छे होला।
के भयो त तिमीसँग जिस्किँदा? अरूसँग जिस्केको होइन क्या, आफ्नै श्रीमतीसँग जिस्केको त हो नि। के गर्नु त ओजस्वी, अब तिमी यति राम्री छौ, तिमीलाई देखेपछि त मेरो मनले नै मान्दैन।
मलाई यतै तपाईँको गफै गफमा भुलाउने हो, मलाई काम गर्न नदिने हजुरले। छिटो स्कुल पुर्याइदिनु बाबुलाई, धेरै कुरा नगर्नु। यहाँ बाबुलाई ढिलो भयो भनेदेखि फेरि उहाँ स्कुलको म्यामले मलाई फोन गर्नुहुन्छ अनि मलाई गाली गर्नुहुन्छ। ल जानु छिटो।
जान्छु के जान्छु, अब जति तिमीसँग जिस्किनु छ बाबु पुर्याएर आउँछु अनि मात्र जिस्किन्छु।
छोरो अब मोबाइल मामुलाई दिने हस्। ल ल्याऊ, अब मामुलाई दिने अनि पढ्न जाने कि स्कुल? लानु लानु, ऊ त टिफिन पनि त्यहाँ छ, ल्याऊ। ल अब ऊ बाबुसँग जाऊ ल।
ल ल
ल ल ल
ल बाबुलाई जाइँदा सुजन बोक्रो।
हो ल, यो टिफिन पनि लगिदिनु है, ल छिटो पुऱ्याइदिनु, बिस्तारै लानु है छोरालाई। हेर नि त स्कुल जानुपर्छ भनेपछि त पिलपिल पिलपिल आँखाबाट आँसु झरिहाल्छ। के भन्ने होला मेरो छोरालाई पनि, पढ्न त मान्दै मान्दैन। किचनमा पनि सबै भाँडा भद्रगोल छ, रुम पनि सफा गरेकी छैन।
मैले अनमोललाई शङ्का गर्न हुँदैन। अनमोलले मात्र मलाई माया गर्नुहुन्छ।
कत्रो टाइम लगायो के आउनलाई? आफू चाहिँ यहाँ कुरे कुरै भए।
तिमी पनि काठमाडौँको जाम थाहा छैन के गर्ने, चारैतिर जाम के आज त, यस्तो गाह्रो भयो भने।
आफूलाई चाहिँ कतिखेर भेटौँ भनेर आतुर भइरहेछ।
मलाई पनि तिमीलाई जस्तै आतुर भएको थियो तिमीलाई भेट्नको लागि, त्यही भएर त म हतार हतार यताउति छलाउँदै छलाउँदै आइपुगेँ नि।
दिलीप सुन न, तिमीलाई एउटा कुरा भनौँ।
भन न, के कुरा हो?
आजकल मलाई सिर्जनासँग बस्दा एकदमै अप्ठ्यारो लाग्न थालेको छ।
किन, के भएर?
उसको मलाई बानी बेहोरा नै मन पर्दैन, उसको बोल्ने तरिका नै मन पर्दैन।
त्यसो भए तिमीलाई त्यस्तो लाग्छ भने सिर्जनासँग नबस न, किन बस्छौ? तिमी पनि एक्लै, म पनि एक्लै, हामी दुवैजना लिभिङ टुगेदरमा बसे हुन्न र?
नाइ, म त बिहे अगाडि लिभिङ टुगेदरमा त बस्दिनँ। तपाईँ पो छोरा मान्छे, हामी छोरी मान्छेलाई त अप्ठ्यारो भइहाल्छ नि। घर छिमेकी यो समाजले के भन्छन्, बरु बिहे गरेरै बसौँ न।
लाटी, बिहे गरिसकेपछि सँगै बस्नुपर्छ भन्ने कुरा त मलाई पनि थाहा छ नि। कस्तो कुरा गरेको तिमीले? मैले त अहिले तिमीलाई सिर्जनासँग बस्न अप्ठ्यारो भयो भनेर पो यस्तो कुरा गरेको त।
दिलीप, धन्न तिमी मेरो साथमा छौ र बाँच्ने आधार मिलेको छ। तिमीले मलाई कति धेरै माया गर्छौ है। सायद तिमीले मलाई माया नगरेको भए, यसरी साथ नदिएको भए मेरो के हालत हुन्थ्यो होला है। साँच्चै भन्नुपर्दा तिमी मेरो जीवनमा नभएको भए सायद म मरिसक्थेँ होला। म कहाँ हुन्थेँ मलाई नै थाहा छैन।
दीपिका, म हुन्जेलसम्म तिमी कहिले पनि एक्लो हुन्नौ।
दिलीप, तिमीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद? धन्यवाद चाहिँ किन?
मैले तिमीलाई यत्रो विश्वासघात गर्दा पनि तिमीले मलाई साथ दियौ, यसैको धन्यवाद। तिमीले गर्दा मेरो जीवनै बदलेको छ। तर कहिलेकाहीँ दिलीप डर लाग्छ मलाई।
डर? अनि डर चाहिँ के कुराको?
तिमी बारम्बार बदलिन्छौ, त्यही कुराको डर लाग्छ। दिलीप, तिमी पहिले कस्तो थियौ थाहा छ तिमीलाई? हामी यहाँ कुन उद्देश्यले आएको बिर्स्यौ तिमीले? अनमोललाई बर्बाद पार्ने, ओजस्वीलाई दुःख दिने अनि सम्पत्तिको लागि जे पनि गर्न तयार हुने तिमी नै होइनौ दिलीप? आज तिमीलाई हेर्दा मलाई विश्वासै लाग्दैन तिमी यति धेरै परिवर्तन भयो भनेर। तिमी यसरी सुध्रेको देख्दा म छक्क परिरहेको छु।
दीपिका, के तिमी मलाई साँच्चीकै माया गर्छौ?
आफूलाई भन्दा पनि बढी।
म अबदेखि तिमीलाई गुमाउन चाहन्न।
म पनि तिमीलाई गुमाउन चाहन्न।
त्यसो भए मेरो टाउकोमा हात राखेर कसम खाऊ, म अबदेखि तिमीलाई कहिल्यै विश्वासघात गर्दिनँ र कहिल्यै छोड्दिनँ पनि भनेर।
मेरो बाचा भयो, कहिले छोड्ने छैन।
अनि तिमीले मलाई अघि भनेकी थियौ नि, तिमी सुध्रियौ, परिवर्तन भयो भनेर। म सुध्रिएको होइन, परिवर्तन भएको पनि होइन। मैले एउटा ठुलो खेल खेल्दैछु।
खेल? कस्तो खेल?
सुन्न चाहन्छु? अनमोल, ओजस्वी अनि छोरा।
अस्ति हामी त्यहाँ पार्कमा घुम्न जाँदाखेरि दीपिका त्यहीँ पुगेकी थिए।
हामी त्यहाँ गएका छौँ भनेर उसलाई कसरी थाहा भयो? ऊ त्यहाँ कसरी पुगी? कतै म पानी लिन गएको बेलामा अनमोलले त दिपिकालाई फोन गर्नु भएन? होइन होइन, मैले यति धेरै यसरी अनमोललाई शङ्का गर्नु हुँदैन। अब मैले बरु एकचोटि दिपिकालाई भेटेर सम्झाउनु पर्छ।
तिमी यहाँ आएको कुरा दिपिकालाई शङ्का त छैन नि?
छैन, उसलाई म माथि पुरा विश्वास छ। त्यही विश्वासको कारणले मैले उसलाई हतियार बनाएकी छु।
साँच्चै तिमी त दिपिकाको मिल्ने साथी, तर पनि किन दिपिकालाई तिमीले घात गर्दैछौ?
दिपिका मेरो साथी हो। मलाई नाता गोता आफ्नो आफन्त कसैको पनि मतलब छैन। मलाई सिर्फ मेरो मतलब छ। यो स्वार्थी संसार छ। यो स्वार्थी संसारमा मैले सबैलाई चिनिसकेकी छु। त्यसैले मलाई कसैको नि मतलब छैन।
ठिक छ। साँच्चै तिमीले भनेको कामको कुरा के भयो?
सबै काम भइसकेको छ, त्यसको तिमीले केही पनि चिन्ता नगर। अब सही समयको पर्खाइमा मात्रै छु।
तर एउटा कुरा याद राख, ओजस्वीलाई केही हुनु हुँदैन।
यो कुरामा तिमी ढुक्क हौ, ओजस्वीलाई केही पनि हुँदैन। मलाई चाहिएको सिर्फ उसको छोरा हो। अहिलेको लागि उसको छोरा हाम्रो हतियार हो।
तर त्यसको बच्चालाई कसरी किडन्याप गर्ने?
त्यो मेरो जिम्मा हो। त्यो बच्चा कहाँ जान्छ, के गर्छ, सबै मैले जानकारी लिइसकेको छु।
के यो कुरा दिपिकालाई थाहा छ?
अँ, थाहा छ।
हाम्रो यस्तो प्लान दिपिकाले किन भने कि भोलि उसले जे पनि गर्न सक्छ।
उसले थाहा पाएर केही पनि हुँदैन। तिमी ढुक्क हौ, उसको एक कदम अगाडि म छु। दिपिका भावनामा चल्छ र म योजनामा चल्छु। भोलि तलमाथि केही भइहाल्यो भने पनि दिपिका फस्छ, हामी फस्दैनौँ।
हामीलाई चाहिएको पैसा हो। ठिक छ, मैले तिमीले भने अनुसार गर्छु।
अहिलेलाई यति नै, अरू कुरा फोनमा गरौँला। अब म जान्छु।
हेलो, काम भयो? त्यति काम पनि गर्न सकिनस्? ठिक छ, अब त्यो काम मैले नै गर्नुपर्ने भयो। अब अनमोलको छोरालाई कसरी उठाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
धन्न मलाई दिलीपले माफ गर्यो।
म आफै उसको ठाउँमा भएको भए पनि म माफ गर्न सक्दिनँ थिएँ। उसले मलाई माया त गर्छ, त्यही भएर त मैले यत्रो गर्दा पनि उसले मलाई माफ गर्यो। मैले यस्तो गर्नुहुन्न थियो। जे भए पनि मैले दिलीपको मन दुखाउनु हुँदैन थियो। हे भगवान्, अब चाहिँ कहिले पनि म दिलीपको मन दुखाउनु नपरोस्। धन्न भगवान्, दिलीपले मलाई माफ गर्यो। अब म उसको मन कहिले पनि दुखाउने छैन। तर मैले दिलीपलाई मेरो मुठीमा पार्नुपर्छ, उसलाई बदल्नुपर्छ। मैले जे भन्यो त्यही मान्ने बनाउनुपर्छ। हामी जुन उद्देश्यले यहाँ आएका थियौँ त्यो उद्देश्य त पुरा गर्नै पर्छ। ओजस्वी, अनमोल र उसको छोरा।
ल मेरो छोरो स्कुल जान रेडी हुने। हाँस ल्याऊ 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 ल्याऊ। ए यता खै त नि, यता यता ए खै नानी हाल। हो आमै नि कति ज्ञानी छ मेरो छोरो। अनि स्कुल जाने बेला जहिले किन रोको त छोरो? कहिले नसुध्रिने तिमी किन रोको? ल ल ल, आज त म ल मामुले नपुर्याइदिने, आज बाबाले नै पुर्याइदिने ल मेरो छोरोलाई। नरुने ल, ल नरुने ल, आऊ आऊ आऊ, नरुने आज ल। बाबाले खोइ बाबा कहाँ जानुभयो? ल आउनु है छिटो बाबा, यहाँ छोरो रोको रहेछ, यहाँ बाबाले नै पुर्याइदिनु पर्छ अरे स्कुल छोरोलाई। ल खै आज बाबाले लगिदिने है, आज मामु जाने होइन, आज मामु ल ल ल ल ल ल ल ल मामु जाने होइन, ल ल ल ल ल होइन होइन होइन, ल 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 होइन होइन होइन, जहिले स्कुल जाने बेला रुन्छ। ए अनमोलका बाबा आउनु त यहाँ, छोरो रुयो, कहाँ जानुभयो अनमोल खै? ल ल ल ल रुने होइन, अब बाबा आउनुहुन्छ के? अनमोल ल छिटो। होइन होइन, कसले कसले मेरो छोरो, कसले कसले छोरो? होइन, भन्नै मान्दैन यो। होइन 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 होइन, किन रोको? नरुनु। होइन होइन, किन रोको? यही छु त ममु, ल किन रोको? ल ल ल, स्कुल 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 नजाने, हस् हस्, ल स्कुल स्कुल नजाने, ल ल ए लु लु लु। है है, जहिले तपाईँको छोरो लाउने स्कुल जाने बेला जहिले रुन्छ यी। लु जहिले जान्छ लु ल ल ल छैन छैन, लु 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 लिएर जानु त, जहिले रुन्छ, कहिले भनेको मान्दैन, रुने। खै है लु ल ऊ समाउने, लु बाबालाई समाउने। ल ल जानु, बिस्तारै जानु, ल जानु जानु। जहिले स्कुल जाने बेला रुन्छ यो बाबु।
दीपिका, के सोच्यौ तिमीले? केही सोच्यौ?
मैले त केही सोच्न सकिनँ यार। तिनीहरूलाई के गरेर चाहिँ दुःख दिने त? त्यसको छोरालाई किडन्याप गर्ने, तर कसरी गर्ने?
दीपिका, मलाई एउटा आइडिया आयो।
आइडिया? कस्तो आइडिया दिलीप?
त्यसको छोरो स्कुल जान्छ, त्यो स्कुल मलाई थाहा छ कहाँ छ भनेर।
दिलीप, एउटा कुरा सोध्छु, नरिसाउ ल।
भन न, के कुरा हो, किन रिसाउनु तिमीसँग?
तिमीले ओजस्वी र अनमोललाई किन मिलन गराएको? यो कुरा चाहिँ मैले बुझ्न सकिनँ।
थ्यात्तेरिका त लाटी, यति कुरा पनि तिमी बुझ्दिनौ? बिछोड पछिको मिलन र मिलन पछिको बिछोड कस्तो हुन्छ तिमीलाई थाहा छैन? हो, यही तिनीहरूलाई महसुस गराउनको लागि मैले मिलन गराएको। अब कहिलेकाहीँ धर्म कर्म त गर्नै पर्यो नि। कसो दीपिका, कति पाप मात्रै गर्नु, बुझ्यौ?
बुझे, राम्रोसँग बुझे। यति कुरा पनि बुझ्दिनँ त।
ओजस्वी छिटो गर न, ढिलो भइसक्यो बच्चा लिन जानलाई,
आउँदैछु त हौ, कति कराउनु भएको, खोज्नु पर्यो, के गर्नु पर्यो।
छिटो गर,
फेरि तपाईँलाई चाहिँ जतिखेर भन त्यतिखेर दिइहाल्नुपर्छ, चाहिहाल्छ कि छोडेर हिँड्नुपर्छ।
ढिलो भइसक्यो नि त।
तपाईँ पनि ढिला भइसक्यो, छिटो लिएर आउनु छोरोलाई। फेरि उहाँ लिन नआए चाहिँ कता हिँडिदिन्छ, अनि
ल ल म गएको, ल
बिहान नि स्कुल जान जानु मानेकै थिएन।
ल ल।
ल छिटो जानु। ल
होइन, अनमोल भान्जा जस्तो देख्छु त, हो कि के हो? होइन, यो त मेरै अनमोल भान्जा पो रहेछ त। अनमोल भान्जा, ल भान्जा एक्लै के गरेर आया? गाडीले हाल्ला, कसैले लैजाला, अनि स्कुल गएर आएको? खोइ त मम्मी ड्याडी खोइ घरमा? ल अब घरमा होइन, मामासँग घुम्न जाने है, मामासँग घुम्न जाने, अनि मामाले कहाँ कहाँ लान्छु, के के किनिदिन्छु खानेकुरा है, लुगा पनि किन्ने हो, लुगा जुत्ता हो। ल भान्जालाई लुगा जुत्ता सब किनिदिने भए।
छोरोलाई लिएर त अनमोल यतिखेरसम्म त आइपुग्नु पर्ने हो, किन आउनु भएन? किन यत्रो समय लगाउनु भयो? खाजा पनि सेलाइसक्यो। कुर्दा कुर्दा ल खोइ त मान्छे कहाँ गयो होला के? बाउ छोरी हरायो भनेको। झन् मैले उहाँलाई भनेको छिटो आउनु है, खाजा सेलाउँछ हुन्छ भने मान्छे कहीँ गएपछि फर्किन जाने होइन। मेरो कारणले गर्दाखेरि उसलाई तनाव हुन्छ भने कहिले सोच्ने होइन।
छोरो लिन गएको, छोरो पनि छैन स्कुलमा, कहाँ गएछ? ए भगवान्, ओजस्वीलाई के जवाब दिनु?
बाबु खोइ एक्लै आउनुभयो त, किन नबोल्नु भएको? बाबु खोइ भनेको। अनमोल, हाम्रो छोरो खोइ? के भयो? मेरो प्रश्नको उत्तर दिनु न, हाम्रो छोरो खोइ भनेको।
मैले बाबुलाई स्कुल वरिपरि बाटो सबै खोजिसकेँ, कहीँ पनि भेटिनँ। उसको साथीको घरमा पनि गएँ, साथीको घरमा पनि पुगेको छैन।
के भन्दै हुनुहुन्छ तपाईँ यो?
मैले ठिक भन्दैछु,
हाम्रो छोरो कहाँ गयो त?
ओ मेरो भान्जा खै मामाले माया गरेर खै म नि गर्छु नि त। आ ल अनि तिमी अनि एक्लै कहाँ त नि? हेर कस्तो मम्मी ड्याडीलाई स्कुलमा लिनु आएको। अब नयाँ पनि के भएर मामा आइपुगिहालेँ होइन। अब आज भान्जा मामासँग दिनभरि घुम्ने, कता कता जाने, लुगा किन्ने, के के खाने है है। अनि अरू के गर्न मन छ त? के गर्न मन छ अरू? खेल्ने? ल खेल्ने ठाउँ हो भने खेल्न पनि जानुपर्छ मामा भान्जा है। ल फेरि एकछिन माया गर नि त। बास ल ल जाने अब।
हाम्रो बाबुलाई केही पनि हुँदैन, हाम्रो बाबु भेटिन्छ, पिर नगर त तिमी।
फिर नगरेर म के गरौँ त? कहाँ भेटिन्छ? अब कहाँ खोज्नु?
यहाँ रोएर करार हुन्छ त नि, अब भेटिन्छ त काहीँ न काहीँ त होला नि।
कहाँ गयो होला मेरो छोरो? मलाई खोजिरहेको होला मलाई मेरो छोरोले। हे भगवान, मलाई मेरो छोरो घरमा सकुशल फर्काइदिनुहोस्। मलाई अरू केही पनि चाहिँदैन। कहाँ गयो होला त?
ओजस्वी, यसरी नरौ त, तिमी यसरी हुँदा मलाई पनि टेन्सन हुन्छ। तिम्रो मात्रै छोरो हो र मेरो पनि छोरो हो नि। छोरो हुँदा त मलाई पनि टेन्सन भइरहेछ नि। बरु तिमी यसरी बस, म खोजेर आउँछु। कतै छ कि बाटोतिर हिँड्दै गरेको।
म पनि तपाईँसँग जान्छु नि,
तिमी जिद्दी नगर त, तिमी बस भनेपछि बस न खुरुक्क लाएर यहाँ चुपचाप बस यहाँ।
छिटो आउनु है। कहाँ चाहिँ गयो होला त अनमोल?
यो त सुतिरहेछ त। यसलाई उठा, हामी मुखियाका मान्छे हो, हामीलाई मुखिया तँलाई लिएर भन्नुभएको छ।
को तिमीहरू?
यसलाई समात।
नाइ, म जाँदिनँ। कहाँ लिएर जानु लाग्यो तिमीहरूले मलाई?
अझ बढी बोल्छिस्, अझ अझ
नाइ, कहाँ जानु? नाइ, छोड्नु मलाई।
यो त अझ बढी बोल्, यो त अझ मान्दिनँ।
आमा!
पापी, असती, अपराधी, तैँले हिमाललाई पनि पिटिस। हिमाललाई किन पिटिस? हिमालको के दोष थियो? तेरो रिस त मसँग हो। सक्छस् भने मलाई मार, मार मलाई। म तेरो हातबाट हाँसी हाँसी मर्न तयार छु, तर म तैँले भनेको मान्न तयार छैन।
नमस्कार।
नमस्कार। हजुरहरूले आजको भाग त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै एउटा सानो कमेन्ट चाहिँ छोडिदिनु ल। अनि हाम्रो OH क्रिएसन युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि हजुरहरूले भन्नुहुन्थ्यो नि, सधैँ हजुरहरूको कमेन्ट हेर्थेँ कि म, अनमोल र ओजस्वीको भेट होस् नत्र भने हामी सिरियल हेर्दैनौँ भनेर पनि धेरैजनाले भन्नुभयो। अहिले तपाईँहरूको प्रतीक्षाको घडी सकिएको छ, हाम्रो अहिले भेट पाएको छ, हामी सँगै खुसीका साथ छौँ।
र हजुरहरूलाई कस्तो लागिरहेको छ अहिले हाम्रो भेट हुँदाखेरि?
हजुरहरूको कमेन्टलाई मध्यनजर राख्दै हामीले कथालाई अगाडि बढाइरहेका छौँ। अब आउने आगामी दिनहरूमा कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई कथा? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु ल। कमेन्टै गर्नुहुन्न कि हजुरहरूले हेर्नुहुन्छ अनि त्यतिकै छोडिदिनुहुन्छ। कमेन्ट चाहियो कि हामी तपाईँहरूको कमेन्ट पढ्नेछौँ।
हामी चाहिँ हजुरको कमेन्टको प्रतीक्षा गर्नेछौँ, तर हजुरले भन्ने बित्तिकै नहोला त्यो कथालाई होइन, तर स्टेप बाई स्टेप हामी त्यही कथामा हामी घुमाउनेछौँ। जस्तो कि हजुरहरूले ओजस्वी र अनमोलको भेट होस् भन्नुभएको थियो, तर केही समय लाग्यो, तर भेट हुन्छ, भेट भयो।
अहिले हामी धेरै खुसी पनि छौँ, होइन त अनमोल?
अहिले हामी खुसी छौँ र हाम्रो बच्चा पनि हामीसँगै छ।
अहिले हामी तिनैजना एकैसाथ भएका छौँ। हरेक बिहिबार बेलुकी 7 बजे हाम्रो हर्षिता सिरियल आइरहेको छ।
र त्यस्तै गरी सोमबार बेलुकी ओजस्वी आइरहेको छ। सबैजना हेरेर साथ सपोर्ट माया गरिदिनु होला। हजुरले माया त हामीलाई गर्नु पनि भएको छ, अझै धेरै हामीलाई माया चाहिन्छ। यति धेरै माया गरिदिनु कि हामी हजुरलाई अरू नयाँ केही कथाहरू ल्याउन सकौँ।
अनि कतिजनाले भन्नुहुन्छ क्या कमेन्टमा आएर, एउटा दुःखको कुरा पनि म हजुरहरूलाई व्यक्त गर्छु। अनि कतिजनाले भन्नुहुन्छ जतिवटा सिरियल बनाए पनि तेरो भ्यू जाने होइन, होइन के गर्छस्, जति जे काम गरे पनि जति जे भए पनि त्यो त्यतिकै हो भन्नुहुन्छ। हो, मलाई थाहा छ मेरो कमी कमजोरीहरू धेरै छ। कमी कमजोरीहरूलाई नै मैले सुधारेर अगाडि लिएर जाँदैछु। कसरी चाहिँ राम्रो बन्छ होला, कसरी चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ होला, कसरी चाहिँ के गर्दाखेरि चाहिँ राम्रो बन्छ होला भनेर पनि मैले अझ राम्रो बनाउने कोसिस गरिरहेको छु। हुन त राम्रो भन्ने ठाउँमा नराम्रो पनि चाहिन्छ, सबै दर्शकहरूलाई भनेको छुइनँ। माया गर्ने मेरो लागि दर्शकहरू पनि धेरै हुनुहुन्छ।
हो, त्यस्तै गरी हामीले काम गर्दै जाँदा गल्ती हुन्छ, त्यही गल्तीबाट हामीले सिक्दै जाने हो। जुन गल्ती हामीले सिक्छौँ त्यसबाट हामी धेरै ठुलो परिणाम ल्याउँछौँ हामीले।
हस् त, आजको लागि यति नै, धन्यवाद।
धन्यवाद।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मन